2-1 सम्म त गराएका थियौँ, राम्रै लक्षण थियो। पछि हामीले फेरि दुईटा लगातार हार्ने स्थिति बन्दाखेरि हाम्रो गयो। खेल त्यस्तै हो, कहिले कहिले जित्यो जित्यो भनेको पनि टुप्पामा गएर अनि बिग्रिन्छ, कहिले हार्यो हार्यो भनेको पनि टुप्पामा गएर फेरि स्थिति बन्छ। त्यसकारण खेलमा हारियो भनेर पनि लापरवाही गर्नु हुँदैन, जित्यो भनेर पनि अब जितिहाल्यो भनेर लापरवाही गर्नु हुँदैन। सधैँ सिन्सियर भएर एकदमै जागरुकताका साथ, सचेतनताका साथ खेल्नुपर्छ खेल, नत्र भने हारेको खेल पनि जितिन्छ, जितेको खेल पनि हार्न सकिन्छ। राम्ररी ध्यान दिएर खेल्दाखेरि राम्रो ध्यान पुर्याइएन भने जितेको पनि हारिन्छ, राम्रो ध्यान पुर्याएर खेलियो भने, होप छोडिएन भने, आशा छोडिएन भने हारियो हारियो भनेको पनि जितिन्छ। मलाई खुसी लाग्यो अस्ति मैले तपाईँहरूसँगै भलिबल खेलेका रसियन खेलाडीहरू, उनीहरू तुरन्त जाने भएको हुनाले एक दुईजना दुई तिनजनासँग भेटेका थिएँ मैले। त्यसमा उनीहरूले पनि हाम्रो खेलाडीहरूको धेरै राम्रो सम्भावना छ, हामी आफ्नो तर्फबाट पनि अलिक खेल को क्षेत्रमा मद्दत गर्न सक्छौँ भने एउटा त 5 पल्ट जति विश्वकप जितेको, अर्को 3 पल्ट विश्वकप जितेको त्यस्तो खेलाडीहरू थिए। तिनीहरूको चाहिँ हाइट पनि त्यसै अनुसारको पनि छ। त्यो हाइटले पनि सर्ट हान्नै नदिने गरेर हात पर लगेर छोडिदिने त्यस्तो त्यस्तो गर्दैछ। त्यसले सजिलो थिएन, तर पनि हाम्रो प्रदर्शन राम्रै भयो र उनीहरूले हाम्रो टिमको सम्भावना राम्रो छ, अझ बढी तालिमको अवसर, अझ बढी अभ्यास, अझ बढी टेक्निकको अभिवृद्धि, ती कुराहरू टेक्निक अलिक डेभलप गर्यो भने त्यो सम्भव छ भने। अर्को उनीहरूले सरस्वती चौधरीको नामै लिएर अत्यन्त ब्राइट फ्युचर भएको साह्रै राम्रो खेलाडी हुन् र भोलिका लागि पनि धेरै राम्रो सम्भावना भएको खेलाडी भनेर उनीहरूले सरस्वती चौधरीको नाम नै लिएका थिए। मलाई खुसी लागेको थियो उनीहरूले पनि कमसेकम हाम्रो खेलाडीहरूमाथि यति मार्क गरेका छन् कि पोसिबिलिटी के छ भनेर। तिनीहरू त कोच पनि हुन्, तिनीहरू प्लेयर पनि हुन्, कोच पनि हुन्, तिनीहरूलाई कुन खेलाडीको सम्भावना कस्तो छ भनेर उनीहरूलाई थाहा पनि हुन्छ। अरूको सम्भावना छैन होइन, अरूको पनि सम्भावना, हाम्रो सम्भावना चाहिँ त्यो प्रशंसाभित्र लुकेको छ कि विश्वस्तरका खेलाडीहरूले, स्थापित खेलाडीहरूले पनि हाम्रो सम्भावनाको बारेमा, हाम्रो खेलको बारेमा चर्चा गर्ने गरेका छन्। क्रिकेटमा हामीले प्रगति गरेकै छौँ, फुटबलमा हामी कहिले कहिले एसियाका फर्स्ट पनि हौँ, अहिले एसियाको फर्स्ट भइरहेका छैनौँ होला। अर्को 12औँ सालमा हामी 3वटा स्वर्ण पदकमा बसेका थियौँ। 13औँ सालमा आइपुग्दा हामी 51वटा स्वर्णमा पुग्यौँ। सायद एउटा भलिबल पनि थियो कि क्या हो त्यस बेला। ए जे होस् 51वटा त स्वर्ण हामीले जितेका थियौँ र इतिहासमा सर्वाधिक पदकहरू जितेका थियौँ। त्यो स्तर हामीले कायम गरेका छौँ, अब पनि त्यो स्तर हामी कायम गर्न सक्छौँ। त्यो स्तर मात्रै होइन, त्योभन्दा अगाडि जान सक्छौँ। ओलम्पिक हाम्रा लागि नबनेको, अरूका लागि मात्रै बनेको होइन, ओलम्पिक हाम्रा लागि पनि बनेको र कुनै समयमा ओलम्पिकमा हाम्रो पनि उपस्थिति मात्रै हुने छैन कि हाम्रो त्यहाँ गरिमामय उपस्थिति हुनेछ हाम्रा सफलताहरूले गर्दा। हामी अहिले तपाईँहरूको टिमलाई अस्तिको खेल कुन कुन खेलका लागि हो, हामीले अहिले 3 लाख, 2 लाख, 1 लाख गरेर खेलाडीहरूलाई 3 लाखका दरले एवं रीति गरेर 47 लाख हामीले दिने पुरस्कार स्वरूप प्रदान गर्ने भनेर निर्णय गरेका छौँ। मलाई त दिउँ दिउँ धेरै लाग्यो हो, तर देशको अर्थतन्त्रको अवस्था राम्रो छैन। एक ठाउँ मात्रै गरेर पनि भएन, अरूलाई पनि हामीले प्रोत्साहित गर्नु पर्यो, हौसला दिनु पर्यो। त्यसकारण अहिले सरकारको खर्च गर्ने क्षमता धेरै वर्ष यता अत्यन्तै न्यून भएको छ, खर्च गर्ने क्षमतै छैन। देश घाटा बजेटमा छ, ठुलो घाटा बजेटमा। त्यसकारण अहिले तत्काल धेरै केही गरिहाल्न सकिने अवस्था छैन। अन्त मैले तपाईँहरूका मागहरू सुनेको छु, बुझेको छु, तपाईँहरूका बिचमा भएका कुराहरू पनि मैले सुन्छु, बुझ्छु। कहिले कहिले कुराहरू आइरहेका हुन्छन्। भलिबलका लागि कभर्ड हल चाहियो भन्ने कुरा तपाईँहरूको एउटा खास माग अहिले रहेको छ। आफ्नै कभर्ड हल चाहियो भलिबल खेलका लागि। त्यसमा कहिले कहिले अरूले पनि केही गर्न सक्ला, तर कभर्ड हल चाहियो भन्ने खालको यो तपाईँहरूको नाजायज माग होइन, जायज माग हो। कति बेर पुरा गर्न सकिन्छ भनेर म त्यसको अलिक हिसाब किताब गर्दैछु। तपाईँहरूको जुन मनोबल छ, आगामी खेलमा जित्छौँ भन्ने, त्यसलाई म प्रशंसा गर्न चाहन्छु र त्यो साकार पार्नुपर्छ। आगामी खेलमा जित्ने खेल